हाम्रो मान्छे त ज्यादा क्या मोबाइल हेरेर फुर्सद, अल्छे, परिश्रम गर्नु नमान्ने भएर चाहिँ के गरौँ कसो गरौँ जेनजी फेन्जी भनिरहेको नि त के को। हेलो गाइज, गुड मर्निङ, जय गोर्खा। र विशेष चाहिँ आज चाहिँ सो गाइज, घर बसेको बेला चाहिँ फेरि त्यो कतिले त भन्छ नि बुढीसँग क्या अब मिलेर बस्दा होइन, अब बाचा गरेर त ल्याएको सबै साथ दिन्छु भनेर होइन, लुगा धुनु कि भाँडा धुनु समय पाउँदा चाहिँ दिइहाल्ने हो। अब हामी त त्यस्तो मिसिन सिसिन चलाउँदा हातै दिन्छ त, त्यसले गर्दाखेरि चाहिँ अर्ग्यानिक छ खेला होइन। त्यस्तो सहयोग गर्दाखेरि कतिले त आमामा बुढी कुरा सुन्ने, बुढी पीडित यस्तो कुरोहरू पनि यसलाई छ नि। त्यो त हाम्रो मान्छेले हाम्रो नपाएको बोल्ने त हाम्रो जातिले नपाएको के पनि छैन क्या, दिइहाल्छ। अब एक्लै छु जिन्दगानी होइन, अब एक्लै भएकोले गर्दा चाहिँ अब हेर्नुहोस् है गाइस, गाडी होइन यो अर्को गाडी मात्रै, यो गाडी पनि स्पेसल कुदाउँछु नि म नि एकदम। यो चाहिँ फेरि ग्यार नलाई सिधै स्ट्रिङ मात्रै घुमाउने हो नि त, स्वाइँ स्वाइँ पारेर क्या। अब यो त अब कति अल्छे हो नौटेहरू, योलाई त घरहरूको वास्ता हुँदैन त हौ। 8 बजी उठ्यो, आमा बाउले बनाइदिएको चिया बिस्कुट खाजा खायो, स्वातै हिँड्यो। एक प्रकारले सोच्छु कि त्यस्तोले जित्छ क्या हो, त्यस्तैहरूले पाउँदो रहेछ आमा बाउ, बाउ दाजु भाइ है सकाउने हो, यताबाट सहयोग गर्नेहरू नि हो। त्यस्तोको जिन्दगानी फेरि सुखो सुखो, कहिले दुःख हुँदैन। यहाँ हामी चाहिँ सबै कुरा गरिराख्नु गर्नुपर्छ भनेर भन्दा चाहिँ नि भगवान् पनि निष्ठुरी छ क्या। यो भगवान्ले पनि गर्छ हौ, यसले चाहिँ गरेर खान्छ, यसलाई चाहिँ गर्नै दिनुपर्छ भन्छ कि क्या हो। जति दुःख गर्दा पनि क्या दुःखै गर्नुपर्छ। र दुःख नगर्ने त फेरि सुखै सुख हुन्छ यार। जति मातिरहेको हुन्छ, जति तास खेलिरहेको हुन्छ, खै पुगिरहेको हुन्छ त हौ। यहाँ त तिन दुःख गर्ने 24 घन्टा खट्नेको भन्दा जिन्दगानी त त्यो खालको युवाहरूको छ है। फेरि हेर्ने कि आमा बाउ हेर्नुपर्छ, जसको चाहिँ त्यो गाँजा गुट्टी है अब खान्छ नि होइन, रम रक्सी ड्रग्स या भन्छ, त्यस्तैहरूको आमा बाउले चाहिँ फेरि कम्ता मजाले बनाएर जिन्दगानी सक्छ। बनाएर पनि अब त्यस्तो बिग्रेको हो कि घरिघरि त डर पनि लाग्छ। हाम्रो आमा बाउले जे जस्तो नगरे पनि, जे जतिको परवरिस दिए पनि, जे जति पढाए पनि, सम्पन्न धन दौलत नदिए पनि यत्तिकै चाहिँ सिकाएछ हौ जस्तो लाग्छ क्या। अब हामी नि सायद आज दुःख गर्नु नपरेको भए, पल्लापीको भए त कहाँ यस्तो हुन्थ्यो होला त अन्त होइन। बारमा होइन, साथीभाइसँग मोज मस्तीमा डाँडामा दौडाइरहेको रेलले यस्तो त्यही त गति हुन्थ्यो होला। अब दुःख गरेको सानैदेखि दुःख गर्ने चाहिँ त यस्तै छ हौ जिन्दगानी यार। म त यस्तै लाग्छ, भगवान् पनि यो गर्नेलाई गरिखानै दिनुपर्छ भनेर भगवान्ले पनि छोड्छ, नगर्नेलाई चाहिँ यसले सक्दैन हौ भनेर सबै ठिकै बनाइदिँदो रहेछ, सबै सजिलो, सबै सुखो, यस्तै छ है जिन्दगानी यार। ल साथी हो, अब फेरि भाँडा धोएन, अब बिहान र 12 बजीको नि कति बज्यो, 10हरू बज्न आँट्यो होला। उता काम गर्दा गर्दा फेरि यताको पनि हो। अब यताको यो भाँडा धोइसकेर खाइसकेर खाना एकैचोटि 12 बजी र बिहानको खाना खाएर चाहिँ अब ड्युटीतिर लाग्नुपर्छ। फेरि ड्युटी छ फेरि त्यस्तै हो, गाउँ घुम्ने डुली डुला अफिसर भने जस्तो त्यस्तै। भन्दा ड्युटी चाहिँ अलिक सजिलो छ हो, अलिकति घुमफिरको अब खाएर त्यहाँबाट चाहिँ अब घुमघाम चेकचाक हो, त्यस्तै छ है जिन्दगानी। ल साथीभाइ हो, यसलाई चाहिँ अब बुझिराख्नुहोस्। यसलाई चाहिँ अब यो बुढी पीडित होइन, बुढी कुरा सुन्ने, ए बुढी भएपछि खत्तम, त्यस्तो चाहिँ होइन क्या। पाएको जति त समय पाएको जति चाहिँ गर्नु चाहिँ लजाउनु हुँदैन, गरिराख्नुपर्छ। अब के गर्नु।
छ जिन्दगानी। अर्ग्यानिक हेर्नुहोस् त, किन्नु पर्दैन, सबै फलिरहेछ बारीमा। यो खानु कि घेरौला अलिक ठुलो भएको छ, तर यहाँ जालीसँग भए पनि चाटु चबाइदिनुपर्छ अर्ग्यानिक। यस्तो हो। अब एक्लैलाई त पुग्छ अर्ग्यानिक हो। यस्तो खाएर त अलिक बलियो र तेजिलो छु त हौ, आँखा पनि तेज छ, बलियो छु क्या हो। त्यसले गर्दा उहिलेको पुर्खाहरूले चाहिँ यस्तै खान्थ्यो अर्ग्यानिक, भाँडा पनि अर्ग्यानिक। अहिले त प्लास्टिक सास्टिक त्यो प्लास्टिक फ्री अभियान अब चल्दैछ। यो चल्दै जाँदा चाहिँ मैले भन्दैछु, मैले सोच्दैछु, मैले गर्दैछु पनि, मैले देख्दैछु पनि, ओल्ड is gold, पुरानै दिनहरू फर्केर आउँदैछ। फेरि पनि गाउँघरमा स्टिलकै थाल, स्टिलकै चम्ची, स्टिलकै glass, banned use and throw glass। किनभने यो सानसानो बोतलमा मधेसबाट ल्याएर पानी खाएर हुँदैन, कम्ता खर्च हुन्छ, कम्ता खर्च छ। त्यसले फेरि यहाँ पल्युसन कतिवटा उयो बिगार्छ, गाउँघरको नाला खोल्सा सब बुचाउँछ क्या, सफा गर्नु साह्रो। गाउँकै प्योर अर्ग्यानिक पानी खानुहोस् न, काम नभएर बिहा मरौतिर जतासुकै बसेर गफ गर्ने, फोन हेर्नेलाई नि बिजी राख्नु न, पानी दिने पानी हाल्ने, यो सिस्टममा चाहिँ अब आउँदैछ। ल सो गाइस, अब चाहिँ फर्सी सब्जी बनाएर खाइदिने ल। लास्टमा पानी पनि हाल्नु रहेछ फेरि, एक्लैमा त के के गर्नुपर्छ पछि यार। कडाइ त यो हो, यस्तो हुन्छ होइन साथी हो, कडाइ यो कसले फर्सीको सुरु। आफ्नै जिन्दगीमा खुसी एकदम मस्त बब्बर आएर यार जिन्दगानी। दालमा हालिदिने, यसले चाहिँ घुँडाको हड्डीहरू जोइनहरू सबै लिगामेन्ट राम्रो गर्छ। खानुहोस्। हाम्रो मान्छे त ज्यादा क्या मोबाइल हेरेर फुर्सद, अल्छे, परिश्रम गर्नु नमान्ने भएर चाहिँ के गरौँ कसो गरौँ जेनजी फेन्जी भनिरहेको नि त, के को जेनजी फेन्जी, फुर्सद हुनु हुँदैन कि, परिश्रम गर्नुपर्छ, आफ्नो एकदम बिजी रहनुपर्छ क्या। बिजी रह्यो भने जेनजी फेन्जी के कसो एम भनिरहनु पर्दैन। अल्छे भयो काम गर्दा अन्त बेरोजगार भयो भन्छ, बेकामे। बेरोजगार एउटा सोच हो होइन, सोच भनेर भन्दैछ अनि थापाले, सोच हो बेरोजगार। म बेकारी छु भनेर धुस्रो त्यो काम नगरे अल्छी गरेर भने त बेकारी त हुन्छ त। काम गर न, हात खुट्टा मजाले भगवान्ले दिएको छ त, मजाले काम गरेर खाऊ, मजाले दुई हात दिएको छ भगवान्ले, मजाले कसैलाई नमार कसैलाई नगर, आफ्नो बल आफ्नो उसमा अल्छी नगर, परिश्रम गर त। के को बेकारी, बेकारी हुँदैन। मदिसेलाई हेर न, मदिसेलाई सानोदेखि सबै त्यसले गर्दाखेरि हाम्रो मान्छे ज्यादा फुर्सद अल्छे एकदम जाँगरलेस भएर चाहिँ त्यो ज्यादा बक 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 गरिरहेको हो फेसबुकमा। फर्सी पाक्यो गाइस, फर्सी पाक्यो। अब दाल पाक्छ, प्वाक्क पकाएर आफ्नो काममा। सो रेडी ल गाइस, यहाँ हेर्नुहोस्, आफ्नै बारीमा फलेको, आफ्नै क्यारेटमा फलाएको, किनेर खाने सत्ता पत्ता चाहिँ उयो छैन क्या गाइस। अब हेर्नुहोस् ल, यो फर्सीको सब्जी, दाल हो यो इस। अब यो डल्लेसँग चाहिँ अब यसलाई चाहिँ कस्तो भन्दाखेरि हो तो सो गाइस खाए ल। अब फेरि यो कतिले त ए यो डौठे चामल, गोर्खे चामल, के चामल भन्छ, सानैदेखि यो खाएको होला, फेरि यही मात्रै मनपर्छ।
हामीलाई त त्यो बगडातिर बिहा मरौतिर यसो दिन्छ नि त्यो खानाहरू। रुच्दैन, खल्लो न खल्लो लाग्छ, कहिले घर आएर घरको खाउँ हुन्छ।